एनजिओ कर्मी मित्रहरू, पत्रकार बन्धुहरू, यहाँ सबैलाई नेपाली कङ्ग्रेस जाजरकोटको तर्फबाट सबैलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। समय निकै बितिसकेको छ, म धेरै समय लिन चाहन्न र वास्तवमा यो यति महत्त्वपूर्ण यो बैठक, आजको समीक्षा जाजरकोट जिल्लाको इतिहासमा सबै विकास साझेदारलाई, सबै एनजिओलाई सँगै राखेर यति महत्त्वपूर्ण कार्यक्रम चाहिँ आयोजना गर्नुभएको छ। यसका लागि म जिल्ला समन्वयक परिवारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र खास गरी यो औपचारिक फर्ममा म यहाँहरू सबैलाई गत कार्तिक 17 गतेको भूकम्प, जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर आएको भूकम्पको यो हामी सबैले सामूहिक प्रयासले यसलाई चाहिँ टार्नका लागि हामी सबै एकले अर्कालाई हातेमालो गर्दै अगाडि बढ्यौँ। यहाँहरू सबैलाई म आजको यो औपचारिक कार्यक्रममा नेपाली कङ्ग्रेस जाजरकोटका तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। म यो विकास साझेदारहरूलाई दुई थरीले म आज चाहिँ हेर्न चाहन्छु। एउटा गत कार्तिक 17 गतेभन्दा अगाडि यस जिल्लामा भए लामो समयदेखि काम गरेका विभिन्न सेक्टरका चाहिँ एनजिओहरूलाई र त्यसपछिको चाहिँ सेक्टरलाई म दुई थरीबाट म यहाँ चाहिँ थोरै चर्चा गर्न चाहन्छु। वास्तवमा जाजरकोटको विकासमा, जाजरकोटको चाहिँ राजनीतिक, आर्थिक र यहाँको चाहिँ समृद्धिका लागि यो चाहिँ नेपालमा अझ विशेष गरी जाजरकोट जस्तो जिल्लामा एनजिओहरूको महत्त्वपूर्ण भूमिका रहेको कुरा सर्वविदितै छ। यसै सन्दर्भमा जब हामी विपत्ति आयो, जाजरकोटको एउटा विपत्ति चाहिँ एउटा चाहिँ हामीले खेप्नु पर्यो, नागरिकले खेप्नु पर्यो। यो विपत्तिको बेला नेपाल सरकारले औपचारिक चाहिँ सहयोग बिना तपाईँहरू जे जति चाहिँ जाजरकोट जिल्लामा आउनुभयो, जसले सहयोग नागरिकहरूलाई विपत्तिमा सहयोग गर्नुभयो, यसका लागि म तपाईँहरूलाई पुनः पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा अघि धेरै कुराहरू मैले एक दुईवटा चाहिँ सुझाव म यहाँ राख्न चाहन्छु। यहाँ चाहिँ कार्यक्रमका विषयमा अलिकति डुप्लिकेसनलाई अलिक बढी हेर्नुपर्ने भएको छ जिल्लामा, किनभने सबै अब अस्तिको कार्यक्रम त्यो बेला राहत र पुनर्लाभको कार्यक्रम थियो, त्यो बेला अलिक बढी राहतका काममा डुप्लिकेसन भएको होला। सबै उही प्रकृतिका कार्यक्रमहरू त्यही भेरी, त्यही नलगाड, त्यही बारेकोट या त्यही शिवाले भएको छ। त्यसकारण अबका कार्यक्रमहरू यो डुप्लिकेसन नहुन दिनका लागि हामी सबैले सचेतना अपनाउनु पर्दछ। म यहाँ आदरणीय सिडिओ साहबलाई म आग्रह गर्न चाहन्छु, अत्यन्तै अनुभवी यही क्षेत्रको चाहिँ प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, उहाँले पक्कै पनि यो समन्वय गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु। त्यसकारण यो डुप्लिकेसन चाहिँ लाई कम गर्नका लागि हामी सबैले त्यतातिर तल्लीन हुनका लागि म आग्रह गर्न चाहन्छु। र त्यसै गरी म अर्को कुरा राख्न चाहन्छु कि लामो समय 30औँ वर्ष जाजरकोट जिल्लामा आफ्नो चाहिँ यहाँ स्थापना देखि आजका दिनसम्म जसले यहाँ चाहिँ यहीँ स्थापना भएका लोकल एनजिओहरू हुन्छ। आज मलाई लाग्छ अलिकति लोकल एनजिओहरू मारमा पर्नु भएको छ। उहाँहरूसँग वार्षिक करोडौँको टर्नओभर छ, अत्यन्तै राम्रो जनशक्ति छ, अत्यन्तै राम्रो व्यवस्थापकीय र प्रशासकीय क्षमता भएका एनजिओहरू छन्, तर छनौटमा अलिकति विभेद भएको हामीले आभास पाएका छौँ। त्यसकारण म आग्रह गर्न चाहन्छु, यहाँ अत्यन्तै महत्त्वपूर्ण विकास साझेदारका एजेन्टहरू हुनुहुन्छ, तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, जाजरकोटमा जति चाहिँ हाम्रा एनजिओहरू, जति हाम्रा चाहिँ सक्षम एनजिओहरू छन्, जो पाए त्यसले कार्यक्रम हुनुपर्छ, उनीहरूलाई चाहिँ समेट्नुपर्छ भने होइन, यहाँ चाहिँ क्षमता र सक्षमता चाहिँ भएका एनजिओहरूलाई पनि तपाईँहरूले अत्यन्तै चाहिँ पूर्वाग्रहविहीन तरिकाले हेरिदिनु भयो भने यहाँ चाहिँ न्याय हुन्छ भन्न चाहन्छु। र सँगसँगै अघि कुरा नागरिक समाजको अध्यक्षज्यूले कुरा उठाउनु भएको छ, यहाँ जनशक्तिको कुराहरू पनि छ। अलिअलि कहिलेकाहीँ हामीलाई पनि चित्त दुख्छ, हामी पनि यही सेक्टरमा काम गरिराखेका, नागरिकका लागि हामी पनि भोलिन्टियरका रूपमा काम गरिराखेका छौँ, तर एउटा सामाजिक परिचालक राख्न के बाहिरबाट ल्याउनु पर्ने अवस्था हो त? जाजरकोटका यति धेरै बेरोजगार चाहिँ युवाहरू छन्, वास्तवमा अलिक ठुलो पोस्टमा यहाँका चाहिँ मान्छेहरूको योग्यता पुग्दैन होला। कम्तीमा सामाजिक परिचालक त यो जिल्लाको राखिदिनु पर्यो नि। परीक्षाको विभिन्न विभिन्न यस्ता सूचकहरू छन्, परीक्षाबाट चाहिँ पास गरेर राखिन्छ, तर पनि अलिअलि विभेद भएको हामीले पाएका छौँ। म आग्रह गर्न चाहन्छु, यो हाम्रो आन्तरिक समीक्षा हो, यो समीक्षामा हामीले भन्नै पर्छ। र हामीले बाहिर जाजरकोटमा काम गर्ने विभिन्न चाहिँ विकास साझेदार र यहाँका एनजिओहरूलाई, यहाँ काम गर्ने एनजिओहरूलाई हामी जहिले पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी सधैँ तपाईँहरूको साथमा छौँ। यति भन्दै गर्दा हामीले कहिलेकाहीँ हाम्रो भावना, हाम्रा चाहिँ भावनाहरूलाई पनि यहाँहरूले सम्बोधन गर्न सक्नुभयो भने यो नङ मासुको सम्बन्ध हुन्छ। सबै हामी तपाईँहरूसँग जहिले पनि यहाँ चाहिँ एनजिओहरूसँग, नेपाल सरकार, नागरिक समाज, राजनीतिक दल, तपाईँहरू सबैसँग हातेमालो गरेर जाजरकोटको चाहिँ विकासको लागि हामी सबै हातेमालो गरेर अगाडि बढ्नको लागि हामी सधैँ तयार छौँ भन्ने कुराहरू यहाँहरूसँग राख्दै समय छोटो छ, यो चाहिँ अवसरका लागि यहाँहरू सबैप्रति हार्दिक नमन व्यक्त गर्दै आफ्नो कुराहरू राख्ने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल, नमस्कार।